षड्यन्त्रहरू उहाँहरूका विरुद्ध पनि हुन्छन्, देशका विरुद्ध पनि हुन्छन्। जो प्रेरित गर्छन् ती पनि जान्छन्, जो प्रेरित हुन्छ ती पनि जान्छन्। साउनमा शनि वक्र हुन्छ, जसरी पोहोर साउन 11 गते शनि वक्र भएको थियो, त्यसै गरी अहिले पनि शनि वक्र हुँदैछन्। पोहोर पनि मीन राशिमा वक्र भएका थिए शनि, अहिले पनि मीन राशिमा गएर वक्र भएका छन् शनि। अलिकति पनि चुकेको खण्डमा फेरि दुर्दशा डरलाग्दो हुन्छ।
नेपालको राजनीतिमा देखिएको यो पछिल्लो घटनाक्रम, गृहमन्त्रीमा फेरि सुदन गुरुङलाई नै ल्याउनु, अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि लागेको आरोप, नेपाल र इन्डियाको सिमानाको विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको विवादास्पद अभिव्यक्ति, रवि लामिछानेलाई इन्डियाले निकै महत्त्वका साथ स्वागत सत्कार गर्नु, यता विपक्षी दलहरूले निरन्तर संसद अवरुद्ध गरिरहनु, यसको सङ्केत, कारण र परिणामको विषयमा ज्योतिष विज्ञान र विश्लेषणात्मक कोणबाट आज म कुराकानी गर्दैछु वरिष्ठ ज्योतिषी पण्डित, पूर्वीय दर्शनका ज्ञाता अध्येता ओजराज उपाध्याय लोहनीसँग। गुरुदेव, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार। सम्पूर्ण देश विदेशमा रहनुहुने हिमालयन अनलाइन टेलिभिजन मन पराउने सम्पूर्ण दर्शकमा र हिमालयन अनलाइन टेलिभिजनका परिवारका साथ प्रदीप बाबुलाई पनि मेरो हार्दिक कृतज्ञता अर्पण गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र यो पछिल्लो घटनाक्रमको विषयमा आज हामी ज्योतिष विज्ञान र विश्लेषणात्मक दुवै कोणबाट यसको चर्चा गर्नेछौँ। खास गरी अहिले यो जे पछिल्लो घटनाक्रमहरू देखिएको छ नि, सुदन गुरुङलाई फेरि बालेन नेतृत्वको सरकारले गृहमन्त्रीमा ल्याएको छ। यो सरकारको पछिल्लो कार्यहरू हेर्ने हो भने अलिकति विवादास्पद, त्यो चर्को आलोचना त्यस्तो देखिएको छ। सरकारको यो पछिल्लो निर्णय गृहमन्त्रीको फेरि गृह मन्त्रालयमा इन्ट्री, यसलाई कसरी हेर्न सकिन्छ?
अब यसलाई हजुरले अब हामीले यो कुरा गरिरहँदाखेरि ज्योतिषमा राजनीति मिसियो भन्ने कुराहरू आउँछ प्रतिभा हो। तर वास्तवमा के हो भने पर्याप्त अवसरहरू पनि भएकै हो र मन्त्रीमण्डलको विधि विधान अनुसार नै कुनै पनि मन्त्रीले काम गर्ने हो र मन्त्रीमण्डलको निर्णय अनुसार नै काम गर्ने भएको हुनाले उहाँ के हुनुहुन्छ हुनुहुन्न त्यो चाहिँ विधि विधान र कानुन नीति नियमले भन्ने कुरा भए। तर अब दर्शकको आम जनमानसमा चाहिँ यसबाट एउटा शङ्का, डर अथवा चाहिँ चिन्ता चाहिँ यसले जन्माउँछ। किनभने अब होइन भने राजीनामा किन भयो भन्ने कुरा एकातिर हुन्छ भने उहाँ राम्रै हुनुहोला र उहाँहरूलाई अब छानबिन के के कुराहरू यहाँहरूकै सञ्चार माध्यमबाट हामी सुन्छौँ, त्यसमा चाहिँ नि अलि फरक दृष्टिकोणहरू आए, ती कुरा केही पनि होइनन् भन्ने हिसाबले जुन कुराहरू गरियो, त्यसो भए 23-24मा, भदौको 23-24मा सुशासन, अनियमितता, विसङ्गति, विकृति, भ्रष्टाचार, अन्याय, अत्याचारको विरुद्ध जसरी स्कुले बालबालिकाहरूले प्राण उत्सर्ग गरेर र ती पुराना भनिएका गलत प्रवृत्तिलाई निस्तेज गरियो भन्ने मान्यता अनुसारै पुनर्स्थापित सरकार र पुनर्स्थापित सरकार सँगसँगै फेरि अब अत्याधिक मात्रामा बहुमत पाएको अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूको सरकारले कतिपय कुराहरू न्यायोचित हुँदाहुँदै पनि मनोविज्ञान जनभावनाको विपरीत हुन पुग्यो भने त्यसबाट सकारात्मक परिणाम आउँदैन कि देशमा फेरि अर्को द्वन्द्वहरू चर्किन्छन् कि भन्ने खालको आम जनमानसमा चाहिँ शङ्का यसले ल्याउन सक्छ। एक नम्बर एक। नम्बर दुई चाहिँ के छ भने त्यसो भए आफूलाई मन लागेकै गर्ने हो र आफूले चाहेकै मात्रै कुरा गर्ने हो भने त हिजो पनि गरेकै थियो, फरक के भन्ने प्रश्न पनि त्यहाँ आउन सक्छ। र यहाँनिर एउटा पश्चिमी साम्राज्यवादहरूसँग आत्मसमर्पण नगरेर प्राण आहुति दिएर ती सबै नेपालीहरूको नेतृत्व गरेका स्वर्गीय बडा महाराज धीराज पृथ्वीनारायण शाहले उहाँको आफ्नो चाहना विराज बखती बनाउने भन्ने हुँदाहुँदै पनि अधिकांश जनसमुदायले चाहिँ कालु पाण्डे चाहेको हुनाले बनाए भनेर दिव्य उपदेशहरू हामी पढ्न पाउँछौँ र हामी लिखित र किंवदन्तीमा पर्याप्त पाउँछौँ।
हजुर हजुर
जुन एउटा महावीर पुरुष, एउटा युग पुरुष जसले एउटा आजको नेपालको मार्गचित्र कोर्यो, जसले आज हामीलाई हजारौँ हजार वर्षसम्म जोगाएर खाने हो भने एउटा देश दियो, त्यस्ता महावीरहरूले पनि जनभावनालाई, जनमनोविज्ञानलाई चाहिँ उपेक्षा गरेनन्। यसको भन्दै गर्दा अब यहाँ अर्को कोही अमुक व्यक्ति हुनु के हाम्रो सुदन गुरुङ हुनुसँग हामी सर्वसाधारणको हिसाबमा फरक पर्ने त भएन, यदि उहाँ कानुनले विधि विधानले चोखो हुनुहुन्छ भने। तर पनि त फेरि त्यो एउटा चासो, गुनासो र शङ्काको घेराबाट त निस्किन सकेन यो सरकार पनि। त्यसले चाहिँ जुन एउटा यो समयले जुन भदौको शनिको र मङ्गलको परस्पर दृष्टि वक्रको अवस्थाबाट जुन चाहिँ नि गलत प्रवृत्तिको अन्त्य र जायज देशभक्त जनप्रियको उदय गराउनु पर्ने विधि विधान अनुसार जुन सरकार बन्यो, जुन सरकारले निर्वाचन गरायो, जुन सरकारलाई निर्वाचन गरेर जुन वर्तमान सरकार आयो, त्यहाँ यो त्यो कोही भनेन, मान्छे चिन्न खोजेन, मान्छे हेरेन। यहाँ उहाँहरूलाई जिताऊ भन्नुभन्दा पनि के भयो त भने काङ्ग्रेस कम्युनिस्ट लगायतका सबैलाई हराऊ भन्ने मनोविज्ञानबाट उहाँहरू झन्डै दुई तिहाईको नजिक पुग्नुभयो।
हजुर हजुर
त दुई तिहाईको नजिक पुग्ने बित्तिकै उहाँहरू केवल 52 लाख जनताको मात्रै प्रधानमन्त्री पनि होइन, अथवा त्यो संसद अब सबैको हो र सम्भवतः न्याय सबैलाई दिनुपर्छ र अन्यायमा पक्षपोषण गर्नु हुँदैन।
हजुर हजुर। मैले सुदन गुरुङको कुरा चाहिँ किन निकालेको भने र तपाईँले पनि सुदन गुरुङको सन्दर्भमा पृथ्वीनारायण शाहले जनताको भावना अनुसार चाहिँ कालु पाण्डेलाई ल्याइएको जो प्रसङ्ग उठान गर्नुभयो, यो अहिलेको डिजिटल प्रविधि सुदन गुरुङमाथि जे आरोप लगाइयो लागेको थियो, छानबिन समितिले त उसलाई क्लिन चिट दियो। सुदन गुरुङलाई ल्याउने कि नल्याउने भन्ने सन्दर्भमा हामीले यो डिजिटल प्लेटफर्मलाई आधार मान्ने हो भने चाहिँ त्यसमा पनि जनता विभाजित छन्। कतिपयले सुदन गुरुङलाई ल्याउनुपर्छ, उनले केही राम्रा काम गर्न खोजेका थिए, विपक्षी दलहरूले विभिन्न आरोप लगाएर तर्सिए, डराए, त्यस कारणले उनलाई चाहिँ त्यहाँबाट निकाल्न बाध्य बनाए भन्ने एउटा यो कोणबाट। अर्को चाहिँ सुदन गुरुङलाई यो चोख्याएर जे कुरा ल्याइयो यसको पछाडि केही छ, पर्दा पछाडि केही कुरो पाकिरहेको छ, यो कोणबाट पनि चर्चा छ। हामीले अलिकति यो ज्योतिष विज्ञानबाट हेर्दाखेरि चाहिँ जस्तै सुदन गुरुङलाई गृहमा पुनः ल्याउँदाखेरि बालेन सरकार थप सफलताको बाटोमा जान्छ कि त्यसलाई यो सरकारले थप धक्का लाग्छ?
अब यसलाई यस्तो छ, अब आम जनसमुदायको अब हामी एउटा सर्वसाधारण जनताहरूसँग पनि दैनिक जसो चाहिँ हामी सयौँको सङ्ख्यामा भेट्छौँ, हाम्रो कामै त्यही हो। यसमा प्रतिक्रिया मिश्रित छ। त धेरैभन्दा धेरैको चाहिँ के छ भने राम्रो नराम्रो भन्ने भन्दा पनि विवाद भइसकेपछि त्यो कुराहरू नदोहोरिएको भए हुन्थ्यो भन्ने एउटा पक्ष एकातिर छ। जुन यहाँले अघि प्रश्न गर्नुभयो, जुन चाहिँ नि यो अन्य कुनै तत्त्व छ अथवा अन्य कुनै शक्ति छ, अब त्यो त के अरे यहाँहरूकै सञ्चार माध्यममा आएका आदि कुराहरूले पनि प्रस्ट्याएकै छ। र विभिन्न गतिविधिहरूमा के देखिन्छ भने अलिकति कमी कमजोरीहरू पर्याप्त देखिन्छ। हामी चाहन्छौँ, आम नेपाली जनसमुदाय चाहन्छ कि बालेन सरकारले 5 वर्ष नेतृत्व गरोस्, न्याय, सुशासन र भ्रष्टाचारलाई निरुत्साहित गरोस् र देशभक्ति, विकास, उन्नति, प्रगति र आन्तरिक उत्पादनको वृद्धि र परनिर्भरतालाई कम गर्ने बाटोमा जाओस् भन्ने र फेरि पुनः बरु उही आओस् तर देश एउटा गतिशील बनोस् भन्ने आम जनसमुदायको चासो पनि त्यही हो। र 2082 भदौ 23 र 24 मा अकस्मात उठेको जुन चाहिँ विशाल एउटा जनआन्दोलन छ, त्यो कुनै व्यक्ति अन्तर्राष्ट्रिय राष्ट्रिय यी सब कुरा होलान्, कमजोरी जहाँ हुन्छ त्यहाँनिर आफ्नो स्वार्थबाट खेल्नेहरू हुन्छन्, तर त्यसलाई हामीले त्यसरी नजरअन्दाज गर्न मिल्दैन। केवल चाहिँ पर अन्यत्रको केवल डिजाइनमा मात्रै भयो, नेपालीको त्यसमा कुनै पनि सहभागिता थिएन भन्यो भने त्यो नेपालीमा ठुलो अपराध हुन्छ। र त्यो समयको त्यो ग्रहले मागेको माग भनेको चाहिँ के थियो भने अब देश समृद्धितिर जानुपर्छ, विश्वलाई नयाँ सन्देश दिएर जानुपर्छ, विश्वको लागि उदाहरणीय बन्नुपर्छ र हाम्रा पूर्वीय दर्शनहरूका विसङ्गति र विकृतिलाई निस्तेज गर्नुपर्छ। त्यसभित्र भएका वैज्ञानिक पक्षहरू, पौराणिक वैज्ञानिक पक्षहरू, वैदिक वैज्ञानिक पक्षहरूलाई हामीले सक्षम, सबल र शक्तिशाली बनाएर संसारलाई नै हामी गुरुको रूपमा सन्देश दिएर जानुपर्छ भन्ने चाहिँ त्यो 23-24 को ग्रहको सन्देश हो। र 2083 जेठको 19 गते बृहस्पतिको जुन प्रवेश कर्कट राशिमा भएको छ, त्यसले एउटा नयाँ युगको सन्देश दिएको हो। नयाँ युगको सन्देश कस्तो दिएको भने देशको भाग्यस्थानमा कर्कट राशिमा उच्च बृहस्पति आफ्ना राशिदेखि पाँचौँ घरमा गएर बस्नु भनेको चाहिँ त्यसले के गर्नु, सत्य, निष्ठा, न्याय, इमानलाई जागृत गर्नु हो। कतै त्यो जागृत गर्ने, कतै त्यो एउटा शक्तिशाली बन्ने, कतै चाहिँ एउटा नवीन इतिहास कोर्ने सौभाग्य र सम्मान पाएको जनआधार भएको प्रधानमन्त्रीलाई यसले कतै धक्का त दिँदैन भन्ने शङ्का चाहिँ ग्रह र जनउक्तिहरूले चाहिँ पुष्टि गर्न खोज्छ।
हजुर।
अझै समय छ भनेर उहाँले हामीलाई त जो हुँदा पनि हुने हो, उहाँका केही कामहरू लाई प्रशंसा गर्नुपर्ने नै थियो। उहाँले 22-25 दिन 26 दिन कति गृहमन्त्री हुनुभयो र केही कुराहरूमा उहाँको अनुभवको कमीहरू पनि देखिए,
कमी कमजोरी रह्यो।
विधि मिचिएका, विधिहरू नपुगेका कुराहरू पनि देखियो। अर्को फेरि के छ भने गृहका मान्छेहरू, गृहमन्त्री भनेको धेरै काम गर्ने थोरै बोल्ने हो, किनभने त्यो अत्यन्तै संवेदनशील ठाउँ हो र त्यहाँ भनेको शिक्षा, अनुभव र जन भावनालाई बुझेर त्यसको व्यवस्थापन गर्न सक्ने व्यक्ति चाहिँ हाम्रो जस्तो देशमा अति आवश्यक हुन्छ, जहाँ किनभने गृहमा सम्पूर्ण सूचनाहरू हुन्छन्, जसले गर्दाखेरि अहिलेको यो विश्व भूराजनीतिमा चलखेललाई आधार बनाउने सूचनाको एउटा स्रोत गृह हुनसक्छ। त्यहाँ चाहिँ अत्यन्तै विवेकशील, व्यवहारिक, देशभक्त, संवेदनशील र काम गर्नलाई दिनरात खट्ने, बोल्न सकेसम्म अघि नसर्ने खालको मान्छे नै अति आवश्यक हुन्छ। काम गर्ने आँट त उहाँमा देखियो, धैर्यता अलिक कम देखियो, त्यसले चाहिँ जनगुनासोहरू बढेका छन् र ग्रहले अब उहाँ सुध्रिन पनि सक्नुहुन्छ, उहाँले राम्रो अब राम्रो पनि अहिले हिजोको दिनमा गरे जस्तो केही राम्रा केही नराम्रा थिए भने अब धेरै राम्रो पनि गर्न सक्नुहुन्छ। उहाँले नगर्यो भने कसै न कसैले गर्छ। अब देश अगाडि बढ्नलाई कसैले रोक्दैन। बृहस्पति चाहिँ कर्कट राशिमा गइसक्यो। यदि उहाँ असफल हुनुभयो, यदि कथम कदाचित यो परिवर्तनमा भने त्यसको सिधै प्रभाव चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई पर्छ र सम्पूर्ण दोष उहाँमाथि थपिन्छ। त्यसकारण उहाँहरू दुवैजनाले सुझबुझका साथ काम गर्नुपर्छ भन्ने सुझाव हुन त उहाँहरूलाई सुझाव लागू हुँदैन,
हजुर हजुर।
उहाँहरू सर्वविज्ञ नै हुनुहुन्छ र ठान्नुहुन्छ, कति हुनुहुन्छ त्यो त समयले देखाउला। अहिले उहाँहरूको बारेमा त्यस्तो बिना काम भयो भएन, यो भयो त्यो भयो, सञ्चार माध्यममा केही सञ्चार माध्यमहरू यस्ता छन् केही पाउनको लागि चाहिँ तुती गानहरू गाउने, सञ्चार बाहेकका विवेकशील र बुझेका, समाजमा एउटा भिजेका अनुभववाला र स्वार्थभन्दा बाहिर थोरै स्वार्थ मात्रै बोकेर रहेका मानिसहरूले पर्ख र हेरमा बसेका छन्। किनभने हुन त यो कुनै कानुनले वेदले निर्धारण गरेको होइन, 100 दिनको हनिमुन पिरियड भन्ने चलन छ।
हजुर।
अहिले वास्तवमै भन्ने भन्दाखेरि त्यसरी क्रिया प्रतिक्रिया दिइहाल्ने अवस्था चाहिँ होइन, तर जुन सङ्केतहरू देखिएका छन्, जस्तो थिए त 282 जना सांसदमा सायद मलाई जहाँसम्म लाग्छ यदि साँच्ची नै चाहिँ सुदन बाबु एकदमै देशप्रेमले ओतप्रोत भएको भए त उहाँले त पदको लागि मरिहत्ते त हाल्नु भएन होला, कमसेकम पर्खेर हेरे भए पनि हुन्थ्यो भन्न त सकिन्छ।
हजुर।
तर उहाँको अधिकार हो, उहाँको अधिकार खोज्ने त हामीले उहाँहरूलाई अधिकार हिजै भोट हालेर दिइसक्यौँ। त्यस कारण परिणाम के भन्दाखेरि यसबाट सन्देश चाहिँ सकारात्मक भन्दा बढी नकारात्मक जान सक्छ र केन्द्रीय सत्तालाई अप्ठ्यारो पर्न सक्छ। ग्रह साउनमा शनि वक्र हुन्छ, जसरी पोहोर साउन 11 गते शनि वक्र भएको थियो, त्यसै गरी अहिले पनि शनि वक्र हुँदैछन्। पोहोर पनि मीन राशिमा वक्र भएका थिए शनि, अहिले पनि मीन राशिमा गएर वक्र भएका छन् शनि। अलिकति पनि चुकेको खण्डमा फेरि दुर्दशा डरलाग्दो हुन्छ। त्यसले गर्दाखेरि संयम र सचेत हुनुपर्छ। ग्रहका दृष्टिकोणले पनि, राजनीतिक दृष्टिकोणले पनि। अब राष्ट्रिय अन्तर्राष्ट्रिय जुन चलखेलको अलिकति प्रसङ्ग यहाँले उठाउनु भयो, त्यो त हामी कमजोर भइसकेपछि आजको विश्व नै यति साँगुरो छ, आफ्नो स्वार्थ अनुरूप सबैको उपस्थिति हुन्छ। यहाँ पनि भयो होला, नभएदेखि उहाँहरूको फेरि एउटा इतिहास पनि त्यस्तै छ। किनभने उहाँहरूको पार्टीको कुरा गर्दाखेरि हिजोको दिनमा पनि फेरि कुनै एउटा कारणले बहिरागमन, फेरि त्यसपछि फेरि त्यसबाट सफाई, फेरि पुनः गृहमन्त्री। उहाँहरूको इतिहास र ले चाहिँ के बताउँछ भने नेपाली राजनीतिभित्र उहाँहरूको विकल्प नै उहाँहरू नै हो भन्ने चाहिँ हिजोकै नजिरले प्रस्तुत गर्दै ल्याइरहेको छ। त्यसले चाहिँ त्यो चाहिँ कतै एकात्मक सर्वसत्तावादबाट प्रजातान्त्रिक प्रणाली चाहिँ कतै कमजोर भएको अथवा चाहिँ विस्थापित हुने हो कि भनेर एउटा प्रजातान्त्रिक परिपाटीभित्र बसेका सञ्चारकर्मी, बौद्धिक व्यक्ति र एउटा केही चासो राख्ने आम नागरिकको शङ्काको विषय चाहिँ यो हुनसक्छ। हामी कामना गरौँ त्यस्तो स्थिति नआओस् र हिजोका दिनका कमी कमजोरीलाई सुधारेर उहाँले राम्रो विधि व्यवहार गर्नुभयो भने पूर्वाग्रही नभइकन अपराधी पनि अहिलेको अवस्थामा प्रतिभाव हामीले चाहिँ कुरा गर्ने हो भने अपराधीलाई पनि हामीले चाहिँ नि कस्तो भने त्यो मापदण्ड राख्नुपर्ने अवस्था छ। किनभने सिङ्गो समाजै तपाईँको कहीँ पनि यहाँहरूसँगको सञ्चारलाई हेऱ्यो, सामाजिक सञ्जाल हेऱ्यो, सामाजिक सञ्जालमा प्रस्टिएका शब्दहरू हेर्ने हो भने त शब्दहरू नै अपराधिक शब्दहरू आइरहेका छन् होइन। यो त कस्तो छ भने अब तपाईँको कसलाई क्षमा गर्न सकिने हो? किनभने लामो समय तपाईँको चाहिँ लोकसेवा लडेर सङ्घर्ष गर्दै आएको कर्मचारीहरू कति बाध्यताले केही गर्न नपाएका होलान्, केही गर्ने सपनाहरू बोकेर बसेका होलान्, कति बाध्यतामा गर्न नचाहेका काम गरेर दोषी ठहरिएका होलान्। र समग्रमा अहिलेको सञ्चार माध्यम र सामाजिक क्षेत्रलाई सञ्जाललाई हेर्ने हो भने त लाग्छ कि यहाँ त अपराधी बाहेक त कोही पनि छैन भन्दाखेरि आउँछ। त्यसपछि अब को राखेर कोसँग बसेर सत्ता चलाउने? यिनीहरू एउटा मैले सुनेको एउटा कुरा म यहाँलाई निवेदन गरौँ। भरपर्दो मान्छेले मलाई त्यतिखेर सुनाएको, जसरी चाहिँ 2046 सालमा त्यहाँ आन्दोलनहरू भइसकेपछि जब चाहिँ चैतको 26 गते त्यति बेला चाहिँ नि लेकामा चौमा र पाँचौँ भन्ने कम्युनिस्टहरूको दुईटा ग्रुप थियो, त्यसमा मसाल भनिन्थ्यो। तिनीहरूको 26 गते चाहिँ नि एकदमै डरलाग्दो भयङ्कर आन्दोलन भयो, 46 साल चैत 26 गते। र त्यो दिन बेलुका चाहिँ नि स्वर्गीय बडा महाराज धीरज वीरेन्द्र विक्रम शाहदेवको केही बुद्धिजीवीसँग र केही पारिवारिक व्यक्तिहरूसँग चाहिँ त्यहाँनिर अलिकति चाहिँ अन्तर्क्रिया भयो अरे। के गर्ने भन्दाखेरि त्यहाँ केही राजाका नाममा र राजालाई दोष थोपरेर आफ्नो अभिलाषा पुरा गर्नेहरूले अब पेलेर जानुपर्छ भन्दाखेरि त्यहाँ चाहिँ नि फेरि उतिखेर चाहिँ त्यतिखेरको सेना प्रमुख स्वर्गीय सचित शमशेरलाई बोलाइयो अरे।
एकदमै भरपर्दो मान्छेले भनेको के हुन्छ, अब कस्तो छ स्थिति भन्दा धेरै हताहत हुन्छन् सरकार भनेपछि त्यतिखेर चाहिँ नि वीरेन्द्रबाट त्यो हुकुम भएको थियो अरे। यदि अब डाक्टर, इन्जिनियर अनि वकिल भएभरका सबै सडकमा आइसकेर जम्मैलाई मारेर अनि जम्मैलाई सिद्ध्यायो भने राज्य चाहिँ कोसँग गर्ने, राजा चाहिँ कसको हुने? त्यसकारण अब वार्ता गर्ने भनेर उहाँले वार्तामा बोलाउनु भएको कुरा, वार्तामा बोलाएको कुरा त जगजाहेरै छ। त्यो पछि उहाँका पारिवारिकहरूका विचारहरूलाई पनि उहाँले निस्तेज गरेर जनता मारेर राज्य गर्नु हुँदैन भनेर एकल निर्णय गरिसकेर अनि वार्तामा बस्यो भन्ने कुराहरू हामी प्रशस्त रूपमा सुन्न पाउँछौँ। भने जो चाहिँ नि 240 वर्षको तानाशाह भनेर हामीले चित्रण गरिरहेका संस्थाहरू त पृथ्वीनारायण शाह विराज बखतीलाई छोड्ने काँडले पानी बनाउन तयार हुने, कालो पानी बनाउन तयार हुने, राजा वीरेन्द्र नरसंहार नगरेर सम्झौता गरेर संवैधानिक भएर बस्न चाहने भनेपछि अब यहाँ नि अहिलेको स्थिति त्यही हो नि त। अब यहाँ त के छ भने अब कर्मचारीहरू सबै चाहिँ नि हजुरको चाहिँ थुर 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 छन्, अब काम गर्न सक्ने अवस्थै छैन। गुरु अब विदेश नजानुहोस् भन्नुभयो, मान्यौँ, यहीँ लोकसेवा लड्यौँ, यहाँसम्म आइपुग्यौँ, अब जागिरै हुने हो कि नहुने हो भन्ने छैन, कसरी बस्ने भन्ने स्थितिमा आइसक्दाखेरि चाहिँ अब हामीले यदि चाहिँ त्यसलाई तुलनात्मक रूपमा को त्यसको भ्रष्टाचारको योजनाकार हो, को अति भ्रष्ट हो, को अक्षम्य भ्रष्ट हो, तिनीहरू बाहेककालाई त अब हामीले नसिहत दिएर भनिराख्नु पऱ्यो र त्यही ठ्याक्कै वीरेन्द्रको युक्ति आएन र जम्मै कर्मचारीलाई हामी सबै कारवाही गर्ने र अनि अनुभवविहीन मान्छे लगाएर राखेर अनि के हामी राज्य सत्ता चलाउन सक्छौँ?
हजुर।
एउटा त्यो हो। दोस्रो कुरा चाहिँ के छ हजुरको भने अब उहाँहरूले हिजोको दिनमा के गर्नुभयो त्यो एउटा रणनीति होला। यस्ता रणनीतिहरू हामीले धेरै भोग्यौँ। हजुर त कति वर्ष हुनुभयो, म त 46को जनआन्दोलनमा पनि सक्षम नै थिएँ। त्यति बेला म एकदमै कम सहभागिता जनाएको थिएँ। 62-63को आन्दोलनमा म आफै सहभागी थिएँ। तर रणनीतिक रूपमा गरिने एउटा कुरा हुन्छ र त्यसपछिको परिणाम भइसकेपछि परिणाममुखी कार्य गर्ने चाहिँ अर्को कुरा हुन्छ। 46 सालमा जनमत सङ्ग्रह भयो, सुधारिएको पञ्चायत भन्ने हुकुम बक्स भयो राजा वीरेन्द्रबाट। तर सुधारिएको पञ्चायती व्यवस्थालाई अपहरण गरियो, राजा स्वयंलाई पनि निस्तेज बनाएर केही आसेपासेहरूबाट जुन खालको त्यो नग्नता प्रदर्शन भयो, त्यसपछि पञ्चायत सुधारिनुभन्दा बढी बिग्रियो र त्यो पतन भयो। त्यसै गरी हजुरको चाहिँ 2046मा फेरि आन्दोलन भयो, त्यही सुधारिएको पञ्चायत बनाउँछु भन्ने राजा श्रीपाद महाराज धिराजको हुकुमलाई दुरुपयोग गरेर सर्वसत्तावादमा राज्य चलाउँछु भन्दाखेरि पतन भएर 47मा प्रजातान्त्रिक संविधान आयो। प्रजातान्त्रिक संविधान आउँदाखेरि केही अप्रत्यक्ष रूपमा राष्ट्रको चिन्ताभन्दा पनि अरूको चासो र आस्थाप्रति हुनेहरूले कसैले आलोचनात्मक, कसैले हामीले मान्दैनौँ भने त्यो संविधान वास्तवमै हामी संविधानविद त होइनौँ, समग्र रूपमा सबैले कुनै न कुनै स्थान पाएको संविधान थियो, हैन। त्यहाँ पनि त के छ भने 48 सालको आम निर्वाचनपछि काङ्ग्रेसले बहुमत पायो, 205 सिटमध्ये झन् 114 सिट पायो। त्यसपछि के भने उनीहरूलाई पनि के छ, उनीहरूको मात्रै डेमोक्रेसी भयो कि प्रजातन्त्र भनेकै हामी हौँ, हामी नै प्रजातन्त्र हो भन्ने भयो। त्यहाँ हुनु नहुनुपर्ने सबै कुरा भयो र त्यसको उपजमा 2052 सालमा हजुरको चाहिँ त्यो एउटा कपोलकल्पित सशस्त्र द्वन्द्वको आह्वान गरियो र उद्देश्य एक, कार्य फरक दृष्टिकोणले गराइयो र 62-63मा एउटा ठुलो चाहिँ नि जनआन्दोलन भयो। त्यसमा हामी पनि सहभागी भयौँ। त्यसपछि यो सर्वत्र क्षेत्रको बाधक भनेको नै राजतन्त्र हो भन्ने रणनीति बनाइयो। त्यसमा हामीले पनि केही हदसम्म पत्यायौँ, तर हामीले त निरङ्कुशताको मात्रै कुरा गरेका थियौँ। तर पछि थुप्रै कमजोरी दरबारबाट पनि भयो, ठुलो कमजोरी प्रजातान्त्रिक अगुवाहरूको भयो र गणतन्त्र स्थापना भयो। अब त्यो 10, 12, 14 वर्ष, 10-12 वर्ष टिकेन। 48 को 58मै दरवार हत्याकाण्ड भयो, त्यसपछि त्यो समाप्त भयो, त्यहीँबाट सुरु भयो प्रजातान्त्रिक प्रणालीको अन्त। त्यसपछि 62 63को आन्दोलन भयो, अब गणतन्त्र आयो। अब त गणतन्त्र आएर राजा फालिएको पनि आज त हजुरको 62 63 भन्दा 83 हुँदाखेरि त यो त हजुरको 20 वर्ष भयो। अब त यहाँ न राजाले न राजाको मान्छेले, किनभने राजा त पूर्ण रूपमा चाहिँ एउटा सम्मानित नागरिकको रूपमा कहीँ कतै केही पनि नगरिकन आफ्नो हिसाबले एउटा नागरिकको नाताले नागरिक समक्ष आफूलाई प्रस्तुत गर्दै बिना तामझाम हिँडिरहनु भएको छ। अब दलहरूको सर्वसत्तावाद पनि अब यो चाहिँ अति भयो भनेपछि 23-24 भदौको एउटा जेनजी आन्दोलन भयो।
जेनजी विद्रोह भयो।
त्यसपछि के भयो त भने उहाँहरू विस्थापित हुनुभयो, उहाँहरू अझै तत्काल मुन्टो उठाउन सक्ने वातावरण बनिरहेको थिएन, उहाँहरूले बनाइदिँदै हुनुहुन्छ। अब उहाँहरूको पनि यदि त्यही नै हो भने फेरि यो बदलाव किन, फेरि यो संहार किन, यो ध्वस्त किन, यो नरसंहार किन, अनि राष्ट्रिय सम्पत्तिको विनाश किन भन्ने प्रश्न उठ्न सक्छ।
यो अहिलेको जेनजी सरकार अलिकति फरक कोणबाट बनेको छ, फरक मुभमेन्टबाट जसरी बनाएको छ। अब तपाईँले उठान गर्नु भएको विषयहरू चाहिँ त्यो इतिहास हो। इतिहासलाई अध्ययन गरेर त्यसबाट पाठ नसिक्ने हो भने अगाडि बढ्न त गाह्रो हुन्छ। सरकार जसरी अगाडि बढिरहेको छ, हामीले एउटा सञ्चार माध्यमबाट तपाईँहरू जस्तो विज्ञले चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिने हो, मान्ने नमान्ने उहाँहरूको कुरा भयो। अब ग्रह दशाले के भन्छ, फेरि ग्रह गोचरले चाहिँ फेरि जे घटना घट्नुपर्ने हो त्यो घटाएर नै छोड्छ, फेरि त्यस्तो परिस्थिति पनि देखिन्छ। यो परिस्थितिमा नि हामीले सुदन गुरुङको कुरा उठान गरिहाल्यौँ। टुङ्ग्याउँ मात्र, उहाँ जसरी दोस्रो पटक चाहिँ क्लिन चिट पाएर गृहमन्त्री बन्नुभयो, बालेन शाहले चाहिँ सिफारिस गर्नुभयो, उहाँ गृहमन्त्री बन्नुभयो। उहाँले दुई तिनवटा कुरा भन्नुभयो, खास गरी यो दरवार हत्याकाण्डको फाइल खोल्छु भन्नुभयो नि, यो विषयमा कतिपय चाहिँ गर्छै क्या भन्ने कोणबाट चर्चा गरिरहेका छन्, अपेक्षा गरिरहेका छन्। कतिपयले चाहिँ त्यसलाई एउटा मजाकको रूपमा, हाँसोको रूपमा पनि उडाइरहेका छन्। दरवार हत्याकाण्डको फाइल खोल्ने सम्भावना छ, त्यस्तो देख्नुहुन्छ?
मलाई त्यसो लाग्दैन, किनभने यो चाहिँ एउटा प्रसङ्गलाई अन्य प्रसङ्गहरूलाई ओझेलमा पार्ने हुनसक्छ यो। किनभने अहिलेसम्म प्रष्ट रूपमा गगन सिंहको हत्या भयो भनेर एकदम पूर्ण रूपमा आएको छैन। अनि यो फेरि सामान्य घटना होइन, दरबार घटना होइन। पहिलो कुरा त के हो भने विषय अन्तर गर्ने काम गर्ने बित्तिकै शङ्का हुन्छ। हामी शङ्का, मलाई चाहिँ शङ्का लाग्छ यस विषयमा व्यक्तिगत रूपमा।
अहिले भइरहेको घटनाक्रमलाई
अनि पहिले त यहाँ तत्काल भयो कुराहरूलाई चाहिँ गर्दै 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 जाने हो।
हजुर,
अनि फेरि अर्को कुरा के छ भने तपाईँको चाहिँ पहिले खोल्छु चाहिँ किन भन्ने भने खोल्छु, यो खोल्छु, त्यो खोल्छु, उहाँहरूको चाहिँ सुरुवातीदेखि नै उहाँहरूको पार्टीको स्थापना कालदेखि जहिले जहिले मन्त्री हुनुहुन्छ उहाँहरू केवल खोल्ने मात्रै काम गर्नुहुन्छ, त्यसको अर्को बन्द गर्ने त उहाँको केही पनि छैन। किनभने
अथवा यो काम गर्ने मान्छेले साँच्चै त्यो भित्री योजना, त्यो हाम्रो वैदिक सनातन अनुसार गर्ने मान्छेले चाहिँ चुपचाप साथ गर्छ, त्यसको परिणाम दिन्छ, त्यसको सफलताको विधि पनि त्यही नै हो।
हो वास्तवमा के छ भने त्यो यस्तो एउटा घटना हो। तपाईँको चाहिँ त्यो यदि सत्य तथ्य ल्याइदिएर दोषीमाथि कारबाही भइदिने हो भने हजुरको चाहिँ नि त्यो व्यक्ति जसले त्यो किनारा लगाउँछ त्यो व्यक्ति भनेको एक वर्ष 1000 वर्ष होइन, 1 करोड वर्षसम्म पनि त्यो व्यक्ति चाहिँ पूजनीय व्यक्ति हुन्छ कि। जसरी महाभारत 5100 वर्ष अगाडि भयो, त्यहाँ सत्य र असत्यको लडाइँमा जसरी कृष्णको भूमिका रह्यो, आजसम्म पनि कृष्णलाई बढीभन्दा बढी चिन्ने घटना त त्यही त छ। त्यो सबैको खुसीको कुरा हो। तर मलाई के लाग्छ भने पहिलो कुरा त त्यति बेलै त्यसको किन खोजबिन भएन भन्ने एकतिर छ।
हजुर हजुर,
दोस्रो कुरा अहिले वर्तमान गृहमन्त्रीज्यूले जुन कुरा भन्नुभयो, खोल्ने त के भएर खोल्ने, आयोग बनाउने कुराहरू भनेको त केही पनि होइन, काम गर्ने कुरा हो कि। मोहम्मद माथीले कुनै फाइल खोलेन, लिक्वान्युले कुनै फाइल खोलेन, जर्ज वासिङटनले अमेरिका चाहिँ धेरै जोड्ने बेला कुनै खोलेन, पृथ्वीनारायण शाहले कसैको फाइल खोल्नु भएन, अनि राजा महेन्द्रले कसैको फाइल खोल्नु भएन, होइन र? काम गर्नु भने उहाँहरूले काम गर्ने हो नि, सक्यो। काम गर्नुभयो भने त उहाँहरू एकदम सम्मानित भइहाल्नुहुन्छ
अथवा कहिलेकाहीँ यो अहिलेको जो घटना परिस्थिति ग्रहको हिसाबले चाहिने जसरी चलिरहेको छ त्यसलाई आधार मान्दाखेरि कहिलेकाहीँ नपत्याउने खोलाले पनि बगाउँछ, यसो भन्न सकिने अवस्था छ।
होइन? अब यस्तो छ, अब म यहाँलाई अब एकछिन यो कुरा छोडिदिउँ, म फेरि अब विश्लेषणहरू धेरै भन्छन्। ज्योतिषीय दृष्टिकोणमा के छ भने अब कर्कटमा गएको बृहस्पति हजुरको चाहिँ 12.5 महिना बस्छन्।
हजुर,
अब कर्कट राशिमा बस्छन्, त्यो भनेको नेपाललाई अहित गर्ने, नेपालीलाई अहित गर्ने र मनोवैज्ञानिक आपराधिक गतिविधिलाई ढाकछोप गर्न, धार्मिक कुराहरूलाई आवरणमा देखाउने र जनतालाई राहत दिनमा आहत दिने, इमान्दारी देखाउनलाई बेइमान गर्ने, बेइमानी छोप्नलाई इमान्दारी देखाउने, यी सबै पत्ता साफ हुन्छन्।
12.5 महिना। हजुर
त्यो अवसर वर्तमान प्रधानमन्त्रीलाई छ, उहाँले गर्दै हुनुहोला। अहिले उहाँको बारेमा भयो भएन भनेर मैले टिप्पणी गर्न चाहेन, किनभने त्यो बेलै भएन। तर केही गतिविधिहरू जुन देखिएका छन् त्यो चाहिँ अब क्रमशः जनताहरूको त्यो मनोविज्ञान भङ्ग हुँदै गइरहेको चाहिँ देखिन्छ।
हजुर,
त्यो उहाँले सुधार्नु भयो भने राम्रो होइन। तर फेरि पनि कुरा के छ भने अब समयले त अगाडि बढाउँछ त देशलाई, उहाँहरू असफल हुनेहरू कसै उदाउँछ, छोड्दैन। अब भाग्ने चान्स चाहिँ कहिले छैन।
ग्रहले चाहिँ त्यसो भन्यो। अब जसले अन्यायको पक्षमा र पक्ष पोषण गर्छ, यथार्थ तथ्य कुराले लुकाएर जो अगाडि बढ्छ त्यो कोही पनि टिक्नेवाला छैन।
पक्ष लिन्छ, पक्ष पोषण गर्छ, टिक्नेवाला छैन।
ग्रहले त्यसो भन्छ।
ग्रहले पनि त्यसो भन्छ, अब परिस्थितिले पनि त्यही भन्छ।
आरोपको सन्दर्भमा चाहिँ जस्तै अहिले अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि विद्युतीय गाडीको कर्म हेरफेर गरेको भन्ने जो उहाँलाई आरोप लागेको छ नि, उहाँले त प्रधानमन्त्री र ममाथि चाहिँ नि प्रहार गरियो, त्यो एउटा योजनाबद्ध रूपमा हामीमाथि चाहिँ प्रहार गरियो भन्ने जे कुरा उहाँले स्वीकार्नु भएको छैन। त्यस हिसाबले हेर्दाखेरि तथ्य सत्य के हो भन्ने कुरो त्यो बिस्तारै आउला। त्यो हकमा पनि त्यही नै हुन्छ। ज्योतिष विज्ञानले चाहिँ यदि उहाँ सत्य रहनु भएको छ भने उहाँ टिक्नुहुन्छ त्यहाँ, नभए टिक्नुहुन्न। अथवा कुनै फेरि आयोग बनाएर फेरि क्लिन चिट दिएर उहाँले फेरि चाहिँ त्यहाँ सफाइ दियो भने
होइन, अब यस्तो हुन्छ। यहाँ त के छ भन्नु भने उहाँहरूले हामीमाथि प्रहार गरियो, षड्यन्त्र गरियो भन्ने उहाँहरूलाई छुटै छैन कि। त उहाँहरूले नि त गरे हो नि हिजो, कसले सिकायो र यो? अनि के उहाँहरूले हिजोको दिनमा उठाएका सम्पूर्ण कुराहरू अनि सबै ठिक थिए? सबै थिए त ती प्रमाणित भएका छन्? छैन। नम्बर एक। नम्बर दुई के हो भने राज्य भनेको के हो भने ऊ अभिभावक हो। अभिभावकले जनगुनासो सुन्ने हो, सुन्नुपर्छ। अनि उहाँले गल्ती गर्नु भएको छैन भने पक्कै, तर सम्पूर्ण स्वतन्त्र नागरिकहरूले त्यसलाई आत्मसात गर्नु पर्यो। किनभने चोख्याइन्छ कि चोखिन्छ भन्ने कुरामा दुईवटा अर्थ छ। शक्तिमा उनले चोख्याउने कुरा त हिजो पनि भयो कि भने त्यसै हो भने किन चाहियो त अहिले नयाँ, होइन? तर उहाँहरूले नचोखिनु पर्ने चोख्याउन भयो भने पनि बस्नेवाला छैन। गलत गरेको छ भने यो बृहस्पतिले छोड्दैन, किनभने बृहस्पति जहिले पनि धर्ममा आधारित हुन्छ, सत्यमा आधारित हुन्छ। सत्यलाई कुनै चाहिँ भिड चाहिँदैन, हजुरको चाहिँ सामाजिक सञ्जाल चाहिँदैन, हात हातको चाहिँ अत्याधुनिक मोबाइल चाहिँदैन, किनभने त्यो आफै उठ्छ। हिजो त थुप्रै दिनमा मुठीभरि प्रतिगामी तत्त्वहरू भनेको पञ्चायत पनि हामीले हेऱ्यौँ, बहुदलको विकल्प अर्को छैन भनेको बहुदल पनि हामीले हेऱ्यौँ, र अब हामी बाहेकका अरू कोही छैनन् भन्ने गणतन्त्रको सर्वसत्तावादमा उन्मत्त भएकाहरू आफूले बाँच्नको लागि कसैको सहारा लिएर भाग्न पर्ने दिन आएका पनि देख्यौँ। 10 लाख, 15 लाख, 12 लाख भनेका जो चाहिँ प्रशिक्षित भएका जनविद्रोहमा उहाँहरूको भनाइमा सशस्त्र द्वन्द्वभित्र तालिम प्राप्त समूहसम्म पनि निस्तेज बनाउन नेपाली जनताले सक्दो रहेछ भने उहाँहरू त त्यस्तो कुनै पनि तालिम प्राप्त होइन। ग्रहले चाहेपछि एकछिनमा उठाउनु रहेछ। त्यसकारण उहाँहरूलाई म सचेत रहन अनुरोध गर्छु। समय आयो, समय अगाडि बढ्छ, त्यो समयबाट सम्मानित हुने उहाँहरूलाई अवसर छ, तर उहाँहरूलाई हिजोका अस्तिकालाई देखाएर भाग्ने छुट चाहिँ छैन, किनभने यो समयले पर्खिँदैन। मान्छे पर्खेला, किनभने मान्छे त उहाँहरूलाई लाग्ला हाम्रो चाहिँ नि सामाजिक सञ्जाल हामीले कब्जा गरेका छौँ, हामी चाहिँ नि जनताहरूलाई त्यो प्रभाव गर्छौँ भन्ने लाग्छ होला। तर त्योभन्दा शक्तिशाली यो सामाजिक भनेर त मान्छेले बनाएको कृत्रिम चिज हो, प्राकृतिक चिज त्यस्तो शक्ति हो। त्यो शक्तिलाई त कसैले पनि निस्तेज भए आफ्नो सोच अनुसार चलाउन सक्नु, आफ्नै हिसाबमा चल्छ। यो वर्षको ग्रह गोचर पूर्ण रूपमा शनि बृहस्पति दुवै सेवामा लाग्नेहरूलाई प्रोत्साहन गर्ने र शोषण गर्ने अपराधीहरूलाई दण्ड दिने ग्रहको सुरुवाती 79 हो। त्यसको सबै कुराको विकसित परिणामको स्वरूप 82 हो, फलस्वरूप 83 हो। कोही उम्किन पाउँदैनन्, त्यहाँनिर कसैले चुइक्क गर्न पनि पाउँदैन। अब उहाँहरू मौकालाई सदुपयोग गर्नुहुन्छ कि दुरुपयोग गर्नुहुन्छ? अब हाकिमले आदेश दियो, सुब्बाले सही गर्यो भनेर सुब्बालाई झ्यालखाना हालेर हाकिमलाई उन्मुक्ति दिन थाल्नुभयो भने फस्नु होला। होइन, समग्रमा सुब्बालाई चाहिँ उन्मुक्ति दिएर अनि जसले माथिबाट त्यो उठान गर्यो, उठान गर्ने व्यक्तिलाई चाहिँ केवल सामान्य कारवाही होइन, उहाँहरूबाट उहाँहरूले लिनुभएको लाभहरू राष्ट्रियकरण गर्ने हिम्मत कस्नु भएन भने अरू कसैले हिम्मत गरेर अगाडि बढ्छ, फेरि उहाँहरू पछि पर्नुहुन्छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार जसरी आएको छ र बालेन्द्र शाह प्रधानमन्त्री बनिसकेपछि मैले तपाईँसँग कुराकानी पनि गरेका थिएँ, तपाईँले भन्नुभएको थियो अब बालेन शाहलाई चाहिँ एक हिसाबले दैविक हिसाबले पनि उहाँलाई आशीर्वाद छ, उहाँले गर्नै पर्नेछ, त्यही हिसाबले उहाँ अगाडि बढ्नुभयो भने उहाँलाई धेरै ठुलो चाहिँ सफलता पनि मिल्नेछ। अब बालेन शाहको विकल्प छैन भन्नुको अर्थ जुन हिसाबले उहाँको उदय भयो नि, तपाईँले भन्नुभएको थियो अगाडि बढ्छ पनि भन्नुभएको थियो। 2 महिनासम्मको यो सरकारको कामहरू हेर्ने पनि निकै राम्रा देखिने गरी जे जे निर्णयहरू गरेका थिए त्यो दलहरूले अहिलेसम्म गर्न सकेका थिएनन् र खास गरी राष्ट्रलाई बिगार्ने या द्वन्द्व फैलाउने जति पनि यस्ता चाहिँ संरचनाहरू थिए त्यसमा उहाँले डोजर लगाउनु भयो, त्यो खालको निर्णय गर्नुभयो, धेरैले स्वागत पनि गरे। तर यो पछिल्लो गतिविधि उहाँले एउटा कुरा चाहिँ जो कुरा बोलिसकेपछि उहाँ विवादमा तानिनुभयो। उहाँले संसदको रोस्टमबाट उभिएर उहाँले भन्नुभयो इन्डियाले मात्र नेपालको जग्गा होइन, नेपालले पनि इन्डियाको जग्गा मिचेको रहेछ, जो कुरा मैले पनि भर्खरै थाहा पाएँ भनेर उहाँले बोल्नुभयो। अहिलेसम्म हामीले अध्ययन गरेको र तथ्यलाई नै टेकेर हेर्दाखेरि इन्डियाले त नेपालको सयौँ ठाउँमा हजारौँ हेक्टर जमिनहरू मिचेका कुरा हामीले अध्ययन गरेको ती तथ्यगत रूपमा आएका पनि छन् सञ्चार माध्यममा, तर नेपालले मिचेको भन्ने कुरा चाहिँ थाहा थिएन। उहाँले त्यो बोलिसकेपछि बडो विवादमा पर्नुभयो। त्यसपछि मान्छेले शङ्का पनि व्यक्त गर्न थाले, ओहो पहिले त राम्रै कुराकानी गर्नुभएको थियो, राम्रै कुरो, अहिले त उहाँ त इन्डियाको पक्षमा उभिएर बोल्नुभयो, के हो के हो भन्ने कुरो जो कुरो आयो नि, उहाँले त्यसो किन भन्नुभयो खास यो सन्दर्भमा?
होइन, अब यो चाहिँ अब वास्तवमा अब यसको एउटा पहिलो कुरा त अब सीमाको बारेमा नापीका क्षेत्रमा लागेका विषय विज्ञहरू वर्षौँदेखि लागि परेका छन्। अनि म भारतमै केही समय बसेर यसो प्राइभेट अध्ययन पनि गरेँ र विश्व बजारमा जाँदाखेरि थुप्रै भारतीयहरू भेट हुन्छ। विभिन्न खालका भारतीयहरूले हामीमाथि हेपचेपका आरोपहरू लगाउँछन्, तिमीहरूले पनि हाम्रो भूमि मिचेका छौ नि भनेको संसारमा व्यक्तिगत रूपमा मैले सुनिरहेको चाहिँ छैन। अब म एउटा सामान्य नागरिकले नसुन्नु, प्रधानमन्त्रीले थाहा पाउनु अचम्मको कुरो त भएन। तर मलाई जहाँसम्म लाग्छ त्यो सायद त्यति सम्भव छैन, किनभने एक त नेपालीसँग त्यो प्रवृत्ति नै छैन।
अर्काको मिच्ने खाने भन्ने त्यो त
नेपालीहरू नीति नियम जतिसुकै जतिसुकै बिग्रिँदा पनि संसारमा अहिलेसम्म संसारका मानिसहरूमा नेपालीहरू अझै पनि इमान्दारकै रूपमा कहलिन्छन्। जस्तो कि अमेरिकाका विभिन्न राज्यमा भारतीयहरूले खोलेका कम्पनीभित्र उनीहरूलाई चाहिएको कुनै पनि कर्मचारीमा नेपाली र भारतीयको चाहिँ आवेदन पर्यो कथम कदाचित भने पहिलो चाहिँ नि प्राथमिकतामा नेपाली पर्छ। र अमेरिकन सोसाइटीभित्र पनि के फर्कायो त्यो त बदमासी गर्न फर्काउँछ, तुलनात्मक रूपमा सङ्ख्यात्मक रूपमा गुणदोषको आधारमा नेपाली एसियामा इमान्दार हुन् भन्नेमै पर्छ अमेरिकन दृष्टिकोणमा पनि। र हिजोका इतिहासदेखि आजसम्म लडेको छ, मारेको छ, मरेको छ, तर चोरेको छैन, ढाँटेको छैन, ठगेको छैन र अर्काको चिजमा आँखा लाउँदैन,
आफ्नो इमान बेच्या छैन।
बेच्दैन, कुनै हालतमा भोकै मर्छ।
हजुर हजुर,
माग्नेकै कुरा गर्ने हो भने पनि हजुर ठ्याक्कै नेपाली रगतले मागेको खोज्नै पर्छ, नभए पाउँदैन। किनभने छोराले पाल्छ, नभए नातिले पाल्छ, जसरी पनि आफू घर्सेर पनि आफ्नै बुत्तामा उभिन चाहन्छ नेपाली। किनभने कसैको दास बन्न चाहँदैन र कसैसँग मागेर खान चाहँदैन र कसैको लुट्न पनि चाहँदैन।
त्यो नेपालीको स्वभाव हो। यसलाई अलिकति करेक्सन गरौँ अहिलेको सन्दर्भमा, अथवा करेक्सन गर्दा उपयुक्त होला कि नहोला। त्यो इमान्दारिता नैतिकतामा बस्ने जो नेपालीको स्वभाव छ, त्यो नेपालीहरू चाहिँ बाइकट अहिलेकै राजनीतिमा आएका बाहेक, त्यसो भन्न मिल्यो?
राजनीतिमा आएको बाहेक राजनीतिमा भएको त त्यो चरित्र देखिया छैन, छैन देखा।
किनभने राजनीतिमा आएकाहरूले के के गरे आजको दिनमा आफ्नो व्यक्तिगत स्वार्थको लागि, राजनीतिक पद प्रतिष्ठाको लागि भन्ने कुरा त।
अब त्यो त यस्तो भने यसलाई हामीले के हेर्न पर्यो भने यी चाहिँ नि नेपालीहरूको वीरता गौरवशाली इतिहासमाथि के गरियो भने फुटाउ र राजनीति राज्य गर भन्ने पश्चिमा उक्ति र पश्चिमी साम्राज्यको विरासत भारतीयहरूले यसरी खेलिदिए कि हामीलाई कि आपसमा लडाएर अनि जनताको नाममा सत्तामा पुग्ने र मस्ती गर्ने मनोवृत्ति विकास भएन, विकास गर्नुपर्छ, त्यही पुरातन स्रोतमा बस्नु हुँदैन भन्ने मान्छे चाहिँ त्यही हुन्छ। हजुरको सत्य र सत्ता प्राप्त हुने बेलामा चाहिँ कस्तो हुन्छ भने अब अहिले बिहेमा जनता जाँदाखेरि दुलैको घर रीत्या जस्तो। हजुर एउटा रमाइलो कुरा के छ भने अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा भन्नेको आँगन शून्य छ, बिहे घरको आँगन जस्तो शून्य छ। अब बेहुली घरको आँगन शून्य छ, अब दुला घरको आँगन भरिया छ, जता पनि राष्ट्रपा राष्ट्रपा भनेको छ। किनभने यो एउटा अवसरवादी चरित्र भएका, म हजुरलाई एउटा यो मैले भन्नै पर्थ्यो यति भइसकेपछि भनौँ, 2046 को जुन जनआन्दोलन भइरहेको थियो, म त्यति बेला मैदेवीमा डेडा गरेर बस्थेँ। मैले झ्यालबाट हेर्दै गर्दाखेरि एउटा मण्डलले त्यो चाहिँ नि ब्ल्याक बेल्ट भन्थ्यो आफूलाई, त्यो पुलिससँग मिलेर आन्दोलन दबाउन चाहिँ मरिमेटेर लागिरहेको थियो
ए
पुलिसको बिचमा। अनि हजुरको 47 साल 2046 सालको जुन चैत 27 गतेबाट जब चाहिँ नि खुल्ला भयो, सबैले चाहिँ नि बहुदलको जित भयो, राजाले सम्झौता गरेपछि सबैभन्दा अग्रपन्थीमा चाहिँ नि के अरे बहुदल जिन्दाबाद भन्ने चाहिँ त्यही रहेछ कि। म हजुरले अब नामै त बिचराहरूका किन भनिदिनु, तर मान्छे प्रष्ट चिनेको मैले सत्य कुरा भन्दैछु। ऊ दबाउन लागेको मान्छे उही अग्रपङ्क्तिमा छ र बहुदलपछि सबैभन्दा बढी अवसर लुटेर त्यो मान्छेले सायद यो सरकारले खोजोस् बत्ती बालेर त्यो मान्छेले झन्डै पचासौँ करोड रुपियाँ फेरि चाहिँ त्यो प्रजातन्त्री हामी प्रजातान्त्रिक भनेर सम्पूर्ण जसले जनताको जसको विरुद्ध जुन सामन्त जुन चाहिँ जनविरोधी तत्त्वसँग लड्यो र त्यो तत्त्वहरू लडेकाहरू चाहिँ निस्तेज भए, कहाँ कुन कुनामा दुलामा फसे, ऊ एकाएक भिखारी चाहिँ हजुरको चाहिँ अब करोडौँको मालिक भयो। त्यस्ता कति छन् कति छन्, म हजुरलाई यही पेसामा बसेको मान्छे हो, हिजोका दिनका म सबै बताइदिन्छु। तिनलाई मैले भने होइन, जो आम नेपाली छ, जो एउटा 5 वर्षमा एकचोटि सक्रिय हुन्छ, त्यसपछि आफू गरी खान्छ, ती मान्छेहरू मागेर खाँदैनन्। अझ राजनीति गर्नेले त लाई राम्रो भन्न सकिन्छ, एकदम इमान्दारीपूर्वक भन्ने हो भने अहिलेसम्म भेटेकै छैन। यो मैले थाहा पाएको पञ्चायत राम्रै जान्दछु, बहुदल र गणतन्त्र पनि राम्रै जान्दछु।
हजुर हजुर
यहाँनिर त्यस्तो एकदम चाहिँ मुक्त कण्ठले यसलाई चाहिँ सम्मान गरौँ भनेर कहलाएको मान्छे भेट्ने मुस्किल छ। कहीँ कतै केही पनि नभेटिएको भनेको चाहिँ प्रजातान्त्रिक प्रणालीको नेतृत्व गर्नेमा दुईटा प्रधानमन्त्री देखिन्छन्, त्यो मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई, उहाँहरू केही देखिएको छैन, अरू पनि होलान्, तर धेरैभन्दा धेरै चाहिँ के भएको छ भने योभन्दा पछाडि त हजुरको 48 पछि त विसङ्गति र विकृतिहरू यति मौलाए यति मौलाए, तिनलाई मैले भने होइन, जो नेपाली आफू गरी खान्छ, 5 वर्षमा एकचोटि सचेत हुन्छ, सचेत गराउँछन्, भोट हाल्नको लागि उठिन्छ, पछि आफ्नो काम गरेर खान्छ।
हजुर हजुर
र जसले चाहिँ नि अर्काको ठगेर खानु, अर्काको चोरेर खानु, अर्काको लुटेर खानु पाप हो भन्छ, त्यो त्यस्तो खालको नेपाली हामीसँग 80% छन्। यहाँ बदमासी गर्न नसकेकै कारण तर नेतृत्वसँग झुक्किएकै कारणले 55 डिग्रीको तापक्रममा बसेर बेल्चा चलाएर सके कमाएर ल्याएको छ, नभए बाक्सामा चाहिँ नि साहसविहीन भएर आएको छ, तैपनि लुटेर खाएको छैन नेपालीले।
हजुर हजुर।
त्यो नेपालीलाई भने हो मैले।
अब अन्त्यमा चाहिँ यो सरकारको आयु एउटा त केले निर्धारण गर्छ, एउटा अर्को पाटो ग्रहहरूको चाहिँ जुन असर छ, प्रक्रिया छ, त्यो प्रक्रियाले अब ग्रहको भूमिका कस्तो छ, कुनै त्यस्तो घटना हुन सक्ने त्यस्तो सम्भावना छ कि छैन?
होइन, अब हजुरको साउनको 15 गतेदेखि मङ्सिर 20 गतेसम्मको अवस्था, त्यहाँ एउटा देशको पञ्चम भावमा बसेको शनि, अर्को देशको चाहिँ हजुरको चौथा भावमा बसेको राहु, दुईटा वक्र हुन्छन्। यस बिचमा अब कसैले कर्म भङ्ग गर्न सक्यो, उहाँहरूको एउटा जुन चाहिँ नि उत्साह, उमङ्ग, इमान छ भनेर विश्वास गरौँ, छ भनेर यत्रो चाहिँ 52 लाख मान्छेले भोट हाले हो। मैले हालौँ नहालौँ, तर म पनि, मेरो पनि त अहिले वर्तमान सरकारको प्रधानमन्त्री, गृहमन्त्री जो जो हुनुहुन्छ, मेरो पनि त उहाँहरू नै हो नि। त्यसले म के भन्छु भने उहाँहरूलाई विचलित बन्न नदियोस् यो ग्रहहरूले। राम्रोसँग उहाँहरूले ग्रह शान्ति गरेर यसको विधि विधान गरेर अगाडि बढ्नुभयो। मङ्सिरको 20 गतेसम्मको अवस्था भनेको अत्यन्तै कठिन अवस्था हो। त्यो कठिन अवस्था पार गर्नुभयो भने र उहाँहरूले नै त्यसको राम्रोको श्रेय प्राप्त गर्नुहुन्छ। नभए पर्खेर बस्दैन समयले, अरू कसैले चाहिँ फेरि उहाँहरूलाई निस्तेज बनाएर आफू शक्तिशाली भएर भए पनि देशलाई चाहिँ अगाडि लान्छ। हामी यसमा चाहिँ बढी धार्मिक र ज्योतिषीय दुवै दृष्टिकोणले चाहिँ भगवान्लाई धन्यवाद दिउँ, किनभने यी खराब तत्त्वहरूको अन्त चाहिँ यो वर्ष हुन्छ। यो 62ले नै गरिसकेका हो, यो 82ले बचे कुचेकोलाई पनि सिद्ध्याउँछ र देश चाहिँ अगाडि बढ्छ।
हजुर हजुर।
यो चाहिँ एउटा आशा लाग्दो कुरा हो। अब उहाँहरूको पनि हामीले त्यसरी कुरा नगरौँ, उहाँहरूलाई निस्तेज नबनाउँ, किनभने मैले अघि नै यसलाई निवेदन गरेँ, फेरि पनि भन्छु के भने अक्षम्य अपराध छोड्दै नछोडौँ, क्षमा गर्न सक्नेहरूलाई उनीहरूलाई चाहिँ नि सचेत गराएर काममा चाहिँ नि देश निर्माणमा एकबद्ध बनाएर अगाडि बढाउने काम वर्तमान सरकारले गर्यो भने त्यो उहाँहरूको लागि, देशको लागि र संसारमा उदाहरण देखाउनको लागि पनि महत्त्वपूर्ण हुन्छ। त्यो गर्नलाई ग्रहले पूर्ण रूपमा साथ दिएको छ। त्यो ग्रह अनुसारको सार्वजनिक भयो जन्मकुण्डली अनुसार सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाहज्यूलाई पनि त्यसले पर्याप्त बल पुर्याइदिएको छ। तर एउटा कुरा चाहिँ मैले यहाँनिर भनिदिनै पर्छ, उहाँका पनि अब विभिन्न क्रियाकलाप हेर्दाखेरि उहाँ ज्योतिषसँग सायद सान्निध्यमा हुनुहुन्छ। अब हिजोको दिनमा जति कमजोर देखिएका पूर्व नेतृत्वहरूका ग्रह गोचर बलिया छन्, त्यसकारण उहाँले भिन्नलाई आफूले निकै बलियो ताकत निर्माण गर्नुपर्छ। देश बनाउने मौका उहाँलाई मिलेको छ र उहाँले बनाउनै पर्छ, उहाँसँग विकल्प छैन। समयले उहाँलाई मौका दिएको गर्नुभयो भने पर्खिँदैन भन्ने चाहिँ सल्लाह दिन सकिन्छ।
मङ्सिरसम्म चाहिँ कठिन छ, त्यो कठोर समय पार गर्नुपर्छ।
होइन, अब त्यसभित्रको उहाँलाई यो बेला चाहिँ के भने हरेक प्रकारको चाहिँ षड्यन्त्रहरू उहाँहरूका विरुद्ध पनि हुन्छन्, देशका विरुद्ध पनि हुन्छन् र उहाँहरूले ग्रहले चाहिँ देशलाई अघि बढ्न प्रेरित गरिरहेको छ। देश अघि बढेको देख्न नचाहने बाहिर तत्त्वहरू त फेरि सक्रिय छन्, उहाँहरूलाई माध्यम बनाएर देशलाई कमजोर बनाउने प्रयत्न हुन्छ उनीहरूको। यदि त्यो प्रक्रियालाई उहाँहरूले स्वीकार्नुभयो भने जो प्रेरित गर्छन् ती पनि जान्छन्, जो प्रेरित हुन्छ ती पनि जान्छन्, देश अगाडि बढ्छ। अध्यात्म शक्तिले पनि त्यही भन्यो, बृहस्पति कर्कटमा जाँदा, अनि देशको ग्रह गोचरले पनि त्यही भन्यो र आम नेपाली जनसमुदायको चेतनाले पनि अब लगभग लगभग कसैसँग आश्रित नभएकाहरूको मनोविज्ञान पनि अब त्यतैतिर हो। त्यसकारण फेरि अर्को श्वेत क्रान्ति भयो भने त्यो अर्को भयावह हुन्छ। अब त्यो धान्न सक्ने नेपाली नागरिकसँग पनि धैर्यता छैन र देशसँग पनि छैन। त्यसले गर्दा उहाँहरूले गर्नुपर्छ, गर्नकै लागि जनताले पत्याएको, समयले पनि उहाँहरूलाई त्यो मौका दिएको, त्यो मौका चुकाउने उहाँहरूलाई छुट छैन। छुटाउनु भयो भने हालत फेरि विगतकाहरूका जस्तै हुन्छ, देश चाहिँ अगाडि बढ्छ भन्ने विश्वास गर्न सकिन्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार र जानकारीको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँकै अनुरोधमा सामान्य हामीले ज्योतिषलाई समसामयिक विषयमा पनि जोड्यौँ। दर्शक सामु अनुरोध गर्छु, एउटा सचेत नागरिकको हिसाबले देखेको कुरा मात्रै भनेको हो, कसैप्रति आग्रह पूर्वाग्रह छैन, यसै गरी नै बुझिदिनु होला। र ज्योतिषीले यसो भन्यो नभन्नु होला, हाम्रो आजको कार्यक्रमको मूल मर्म नै यसैमा जोडिएको थियो। पत्रकार महोदयको जुन अनुरोध हो त्यही अनुरोधलाई मैले पूर्ति मात्रै गरेको हो। आजको कार्यक्रम बढी मिश्रित भयो, त्यसलाई अवश्य यहाँहरूले क्षमा गर्नुहुनेछ। र प्रदीप बाबु, यो मौका, यो अवसर सधैँभरि ज्योतिषीय कुराहरू गरिरहँदाखेरि अल्छी लागिरहने बेलामा आज अलिकति अन्य क्षेत्रको पनि आफ्नो सुने जाने बुझेको कुराहरू भन्ने मौका दिनुभयो।
हजुर हजुर,
आम दर्शकले यसलाई सकारात्मक लिनुहुनेछ। यहाँलाई जो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो संवाद भइरहनेछ। हस्
हस्, आभार प्रकट गर्दछु। हस्, धन्यवाद।
हस्, नमस्कार।